ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। सन् 1947सम्म भारत र पाकिस्तान एउटै मुलुक थिए, तर भारतलाई उपनिवेशबाट मुक्त गर्न ब्रिटिस तयार भएसँगै भारतबाट पाकिस्तान अलग्गियो र नेपालका लागि एक छिमेकी देशका रूपमा रहेका र स्थापित भयो अर्को देश पाकिस्तान। भारत स्वतन्त्र भए लगतै नेपाल र भारतबीच सन् 1947 जुन 13मा द्वैत सम्बन्ध कायम भयो, तर भारतभन्दा एक दिन अगाडि नै स्वतन्त्र मुलुकको रूपमा स्थापित पाकिस्तानसँग भने सन् 1960 मार्च 20मा मात्रै द्वैत सम्बन्ध स्थापित भएको हो। विभाजनपछि भारत र पाकिस्तान स्थायी शत्रुकै रूपमा रहिआएका छन्, तर नेपालले भने दुवै देश भारत र पाकिस्तान बीच समन्वयकारी भूमिका निर्वाह गर्दै आएको छ। त्यसैले पनि दुवै मुलुकसँग नेपालको सम्बन्ध राम्रो छ।
भारत स्वतन्त्रताको आन्दोलनमा थियो। ब्रिटिस साम्राज्य भारतलाई उपनिवेशबाट मुक्त गर्ने मनस्थितिमा पुगिसकेको थियो। त्यही समय भारतबाट पाकिस्तान अलग्याउने खेल भयो। अन्ततः ब्रिटिसले भारत छोड्नु अगाडि नै भारतबाट छुटिएर पाकिस्तान बन्यो। विभाजनपछि दुई स्वतन्त्र मुलुक अहिलेसम्म पनि शत्रुवत व्यवहारमै छन्, तर नेपालका लागि दुवै छिमेकी मुलुक हुन्। त्यसैले नेपालको परराष्ट्र नीतिले दुवै मुलुकलाई समान छिमेकी मुलुकको रूपमा व्याख्या गरेको छ। नेपाल र भारतबीच सन् 1947 जुन 13मा दौत्य सम्बन्ध कायम भयो, तर भारतसँगै स्वतन्त्र भएको मुलुक पाकिस्तानसँग भने सन् 1960 मार्च 20मा मात्रै दौत्य सम्बन्ध कायम भएको हो। दौत्य सम्बन्ध भए यता दुवै छिमेकी देशसँग नेपाल आपसी सहयोग आदान प्रदानमा छ। भौगोलिक रूपमा सँगै भएकाले स्वाभाविक रूपमा भारतसँग नेपालको लेनदेन सम्बन्ध बढी नै छ, तर यसको अर्थ पाकिस्तानसँग सम्बन्ध राम्रो छैन भन्ने होइन। पाकिस्तानले समेत नेपाललाई विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ।
नेपालको चाहिँ नि दौत्य सम्बन्ध 100वटा भन्दा बढी मुलुकहरूसँग भइसक्यो। अब त्यो भएको दौत्य सम्बन्ध भएका मुलुकहरूको धेरैजसोको चाहिँ नेपालमा चाहिँ नि केही न केही स्वार्थ छ, जियोपोलिटिकल स्वार्थ, ट्रेडिङको स्वार्थ, धर्म प्रचारको स्वार्थ, आफ्नो सोचाइ लाद्ने स्वार्थ। अब पाकिस्तान र नेपालको सम्बन्ध चाहिँ नि स्वार्थविहीन, सुमधुर। पाकिस्तानले नेपालको चाहिँ नि इन्टरनल एफेयर्समा, नेपालको चाहिँ नि फरेन पोलिसीमा समर्थनै गर्छ, कहिल्यै त्यसमा चाहिँ नि इन्टरफियर गर्दैन, हामीले पनि गर्दैनौँ। त्यसैले त्यो डिप्लोमेटिक सम्बन्ध चाहिँ नि एउटा उदाहरणीय सम्बन्ध छ। तर त्यसको साथसाथै अब हुनुपर्ने के भनेदेखि ट्रेड एन्ड इन्भेस्टमेन्ट बढ्न सकेका छैन। ट्रेड एन्ड इन्भेस्टमेन्टमा चाहिँ नि मेन कुरा के छ भने नेपाल र भारत र पाकिस्तानको सम्बन्ध सुध्रिन बाँकी छ। त्यसले गर्दाखेरि अब पाकिस्तानबाट मालहरू आयात गर्नु पर्यो भनेदेखि पाकिस्तानी जहाज चाहिँ नि कलकत्तामा आउन सक्दैन, इन्डियन पोर्टमा आउन सक्दैन। पाकिस्तानी सामानहरू सिङ्गापुरमा गएर सिङ्गापुरबाट अर्को जहाजबाट आउनुपर्ने हुनाले व्यापार बढ्न सकेका छैन।
भौगोलिक रूपमा सीमा जोडिएकोले नेपाल र भारत बीच ढलपानीको सम्बन्ध छ। रोटी बेटीको सम्बन्ध पनि व्याख्या गरिन्छ। त्यति मात्र होइन, भूपरिवेष्टित बाध्यताले पनि नेपाल भारत बीचको सम्बन्ध अरू मुलुकभन्दा नजिक देखिएको छ। नेपाल पाकिस्तान बीच पनि उत्तिकै राम्रो सम्बन्ध भए पनि बीचमा भारत पर्ने भएकोले दुई मुलुक बीच अपेक्षाकृत सहयोग आदान प्रदान हुन सकेको छैन। तर नेपाल पाकिस्तान सम्बन्ध पुरानो र सुमधुर नै रहेको बताउँछन् नेपाल पाकिस्तान मैत्री तथा सांस्कृतिक संघका अध्यक्ष हिमालयन शमशेर राणा।
दुवै देशका चाहिँ नि कर्मचारीहरू, व्यापारीहरू भिजिट गर्नु पर्यो, पाकिस्तानीहरू पनि यता आउनु पर्यो, जानु पर्यो। त्यस्तो भिजिटहरू नभएको होइन। Pakistani chamber of commerce, Rawalpindi chambers of commerce, Lahore चेम्बरको मान्छेहरू पनि आइरहन्थे, हामीहरूको पनि गइरहन्थ्यो। तर मेन कुरा त्यही बिचमा चाहिँ भारत भएको हुनाले ट्रान्सपोर्टेसनको सवालले गर्दाखेरि प्रगति हुन सकेका छैन। त्यति नभए पनि कल्चरल्ली चाहिँ नि बहुतै मधुर सुमधुर सम्बन्ध छ। पाकिस्तानी नेपालीहरू भारतमा पनि they feel at home, नेपालीहरू पाकिस्तानमा जाँदाखेरि पनि they feel at home. Culture धेरै जस्तो उस्तै छ, खानपिन उस्तै छ, उर्दू शब्दहरू पनि धेरै नै नेपालीमा प्रयोग गरिन्छ। त्यस कारणले कल्चरली चाहिँ नि भारत पाकिस्तान नेपाल बहुतै क्लोज छ कि त्यस कारणले भारत बढी क्लोज छ त पाकिस्तान पनि धेरै क्लोज छ।
नेपालका लागि भारत सबैभन्दा नजिकको छिमेकी हो। नेपाल र भारत सहयोग आदान प्रदानको क्रम बढी छ। आर्थिक रूपमा शक्ति राष्ट्रको रूपमा स्थापित हुँदै गएको भारतले नेपालको विकासका लागि धेरै सहयोग प्रदान गर्दै आएको छ। भारतको लगानीमा नेपालमा ठूला ठूला परियोजना सञ्चालनमा छन्, तर नेपाल भारत बीचको सम्बन्धमा बेला बेला असहज परिस्थितिहरू समेत बन्ने गरेका छन्। विशेष गरी नेपालको आन्तरिक मामिलाहरूमा भारतले ब्रिटिस साम्राज्यकै शैलीमा हस्तक्षेप गर्न खोज्दा नेपालको स्वतन्त्रतामाथि नै प्रश्न उठ्ने गरेको छ। त्यसो त भारतले नेपाल मात्र नभएर छिमेकी सबै देशहरूसँग यस्तै व्यवहार गर्दै आएको छ र पनि नेपालले भारतसँग असल छिमेकी सम्बन्ध कायम नै राखेको छ। नेपाल सधैँ भारत पाकिस्तान मिलेको हेर्न चाहन्छ। धेरै घटनाक्रमहरूले समेत नेपालले भारत र पाकिस्तान बीचको विवाद मिलाउने प्रयत्न गरेको प्रश्न हुन्छ। भारत र पाकिस्तानका नेतृत्व बीच बोलचाल नै बन्द रहेको बेला नेपालले समन्वयकारी भूमिका खेलेर दुई देशका राष्ट्र प्रमुख बीच छलफलको वातावरण बनाइदिने गरेको छ। काठमाडौँमा भएको सार्क सम्मेलनका बेला तत्कालीन भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयी र पाकिस्तानी राष्ट्रपति परवेज मुशर्रफले हात मिलाएको दृश्य नेपाली मनस्थितिमा ताजै छ। यसैगरी पछिल्लो पटक नेपालमा सार्क सम्मेलन हुँदा तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफ बीच भेटवार्ता गराएका थिए। यो घटनाले भारत र पाकिस्तानलाई नेपाल मित्रवत सम्बन्धमा रूपान्तरण गराउन प्रयासरत छ भन्ने सन्देश गएको थियो र वास्तविकता पनि त्यही हो। दुई छिमेकी देशबीच मित्रवत सम्बन्ध कायम गरेर नेपाल दुवै देशबाट आर्थिक विकासका लागि सहयोग चाहन्छ। अन्तर्राष्ट्रिय ब्युरो, एबीसी न्युज।
भारत पाकिस्तान कुनै समय एउटै देश थिए, तर 70 वर्ष अघि एउटै देश भारत र पाकिस्तानको नाममा छुट्टिएका हुन्। छुट्टिएपछि यी दुई मुलुक अहिले पनि शत्रुवत सम्बन्धमै छन्। भारतभन्दा पाकिस्तान एक दिन अगाडि स्वतन्त्र भएको राष्ट्र हो। त्यसको एक दिनपछि भारत पनि ब्रिटिस उपनिवेशबाट मुक्त भयो। यसरी हेर्दा यी दुवै छिमेकी देश एकै समयमा स्वतन्त्र भएका हुन्। दुवै देश एक दिन अघि र एक दिनपछि स्वतन्त्र दिवस मनाउँछन्, तर यी दुई देशबीच अझै पनि मित्रवत सम्बन्ध विकास हुन सकेको छैन। नेपाल मात्र होइन, सिङ्गो एसिया नै भारत र पाकिस्तान बीचको बेमेलको परिस्थिति हेर्न चाहन्नन्। दुई देशले मित्रवत सम्बन्ध कायम गर्न सके स्वयं दुई देशका लागि फाइदाकै कुरा हुनेछ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.